105 दिनको बन्दले पहाडका विद्यार्थीहरूले अध्ययनलाई नराम्रो गरी प्रभाव पारेको भए तापनि यसपालि आइसिएसई अनि आइएससी परीक्षामा पहाडका विद्यार्थीहरूले उत्साहजनक प्रदर्शन गरेका छन्। यता कालेबुङ जिल्लाका 13वटा आइसिएसई स्कुल अनि 7वटा आइएससी स्कुलका परीक्षार्थी विद्यार्थीहरूले यसपालि उल्लेखनीय अङ्कका साथ सफलता हासिल गरेका छन् भने यी सबै स्कुलका विद्यार्थीहरूमध्ये आइसिएसई परीक्षामा कालेबुङ टपर बनेकी छिन् यहाँको प्यारामाउन्ट स्कुलकी छात्रा तोर्सा हर। उनले 94.8% अङ्क ल्याएर कालेबुङ टपर बनेकी छिन्।
यी दुवै स्कुलका परीक्षाफल हिजो सोमबार जारी भएको थियो। परीक्षाफल अनुसार आइसिएसई परीक्षा 2018मा कालेबुङ जिल्लाभरिका टपर यहाँको प्यारामाउन्ट स्कुलकी छात्रा तोर्सा हर बनेपछि अहिले स्कुलमा हर्षको लहर छाएको छ। यसरी नै आइसिएसई परीक्षामा सेन्ट अगस्टिनका प्रणव प्रधान दोस्रो कालेबुङ टपर बनेका छन्। उनले 93.6% अङ्क ल्याएका छन् भने तेस्रो कालेबुङ टपर सेन्ट स्टिभेन्स एकाडेमी कफेरका छात्र छुजेन दोर्जी बनेका छन्। उनले 93.2 अङ्क ल्याएका छन्। अर्कोतिर आइएससी परीक्षा 2018को परीक्षाफल अनुसार डाक्टर ग्राम्स होम्सका विद्यार्थी अभय बन्सल 96% अङ्क ल्याएर विज्ञान विषयमा कालेबुङ टपर बनेका छन् भने डाक्टर ग्राम्स होम्सकै अर्का विद्यार्थी दिपेश अग्रवाल 92% अङ्क ल्याएर वाणिज्य विषयमा टपर बनेका छन्। यसरी नै कन्भेन्टकी छात्रा साङडोमा शेर्पा ह्युमानिटीमा 96.75 अङ्क ल्याएर कालेबुङ टपर बनेकी छिन्। यता आइसिएसई कालेबुङ टपर बनेको प्यारामाउन्ट स्कुलका प्राचार्य अनुपम लामाले 105 दिन पहाड बन्दले गर्दा विद्यार्थीहरूलाई प्रतिकूल असर परेको भए तापनि जस्तो प्रकारले परीक्षाफल आएको छ त्यो हेर्दा सन्तोषजनक रहेको छ भनी बताए। आफ्नो स्कुलकी छात्रा तोर्सा हर कालेबुङ टपर बनेर जुन सफलता आर्जन गरेकी छिन्, त्यो सफलतालाई उनले सम्पूर्ण पहाडकै सफलता हो भनी बताए। उनले आफ्ना स्कुलकी छात्रा यसरी कालेबुङ टपर बनेकामा खुसी प्रकट गरेका छन्।
आज धेरै ठुलो खबर अनि एकदमै स्कुलको लागि एउटा, we feeling very proud. अब 2015मा मात्रै हामीले आइसिएसई अफिलिएसन पाएको अनि आफ्टर थ्री अफिसियल आइसिएसई ब्याचेसमा हामीले हाम्रो एउटा स्टुडेन्ट जो चाहिँ अब नर्सरीदेखि, नर्सरीको केजीदेखिको क्लास 10सम्म उसले यहीँ नै उसले एजुकेसन, she studied here. अन्त she became the topper of Kalimpong with whopping score of 94.2. यो 94.2, I know कतिजनाले अब होइन, कतिवटा सिटिजमा त अब 99 ल्यायो, 98 ल्यायो, 97 ल्यायो भन्छ, तर this is not just Torsha हरको success. I think this is the success of this entire region of our hills and of course our hill children. Torsha is a Bengali student, but she's born and brought up in Kalimpong, and she's also a hill student. So यहाँ चाहिँ एकदमै कस्तो भने, it is a big example to lot of our youngsters, lot of उसको जुनियर्सहरूलाई, जस्तो अब 104 दिनको यति साह्रो we had a problem होइन, नानीहरूलाई एउटा पढाइमा उनीहरूको धक्का भयो, नर्मल उनीहरूको फ्लो, जुन पढाइ सिलेबस कम्प्लिसनमा यति साह्रो प्रब्लम भएको थियो, रेजिस्ट्रेसनको टाइममा हामीलाई प्रब्लम भएको थियो। Despite that psychological effect, psychological pressure, peer pressure, so much of pressure was there in all our students who were appearing for this 2018 ICSE exams. And not just my student, not just Torsha, even a student called Pranav from St. Augustine School who scored 93.6%, Chuzen Dorji from St. Stephen's Academy who scored 93.2, Rockville Academy ko Sami Shrestha 93.2, so, and Jasmine Shrestha from St. Joseph's 92.2. All these 90 percenters, जसले चाहिँ 90%देखि माथि ल्यायो, all the students who got 90% above in the ICSE school, it is, I think, huge applause to all the parents, the management, and to them, to the individual students जसले चाहिँ अब यो 104 दिन त it was म्याडनिङ। हेर्नुहोस्, सबै त अब हजुरहरूलाई पनि सबलाई थाहा छ कि that it was सबभन्दा ठुलो इफेक्ट त स्टुडेन्ट्सलाई नै भएको थियो। सबभन्दा एउटा ब्याड एउटा effect was on the students. But despite that उनीहरूले आफ्नो एउटा डिटर्मिनेसन, एउटा Sacrifice, जस्तो अब स्याटरडे सन्डेतिर पनि स्कुलहरू आएर उनीहरूले they had forgotten what was playing, what was TV कतिजनाले त है। So they put lot of hard work अनि एउटा यस्तो खालको एउटा ब्युटिफुल रिजल्ट्स ल्याउनुको लागि it's a big congratulations to the entire people of the hills, I feel. And I think with this type of result, I hope and pray that the education of the hills will become stable, it will be even better, and everyone will understand what Kalimpong and the hills are made up of है। अनि हाम्रो नानीहरूको यति साह्रो ट्यालेन्ट, इन्टेलिजेन्स छ अनि सक्छ हाम्रो नानीहरूले गर्नु। So we have to, every one of us, every one of us, it's not just the school, everyone in the society will have to encourage our children to do well and become future beautiful, successful citizens to make अब हाम्रो हिललाई चाहिँ एउटा राम्रो, एउटा अझै राम्रो जग्गा बनाउनेको हाम्रो एउटा, this is the main motive behind education, I feel. And regarding Torsha, Torsha चाहिँ अब हाम्रो, एज I told you, सानोदेखि नै एकदमै intelligent, of course intelligent थियो, बट भेरी डिलिजेन्ट। उसले जे काम गर्ने एकदमै she was very एकदम पर्टिकुलर, ह्यान्डराइटिङदेखिको लिएर उसको त्यो ड्रइङदेखिको लिएर she was very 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 careful with the work है। And of course family support त छँदैछ, उसको फादर पनि डक्टर, उसको सिस्टर थियो टिस्टा भन्ने, she is also about to finish medical, also a fantastic student. अन्त of course it runs in the family, intelligence पनि होला, but I think it is because of her own self determination. Of course, not to forget हाम्रो टिचर्स. See, अब Paramount is an upcoming school, as I told you, 3 batch मात्रै भयो हाम्रो नानीहरूको आइसिएससी अफली तपाईँको एक्जाम्स दिएको officially, but I think this is an historic moment. It is a historic moment for the Paramount, for the Paramount family, for the staff, students, the entire people, the entire well-wishers of Paramount. And I'd like to thank everyone from the bottom of my heart for such a good result and for wishing the school well.